होइन। त्यस्तै शैशवकालमा पनि उसलाई हिंसा हुने भयो, होइन, बाल्यकालमा पनि हिंसा हुने भयो, किशोरावस्थामा पनि हिंसा हुने भयो, अनि वयस्क अवस्थामा पनि उसलाई हिंसा हुने भयो है। कसरी हुन्छ हेर्नुहोस् त। अब गर्भावस्थामा अब बलपूर्ण गर्भधारण, तपाईँको इच्छै छैन होइन, हाम्रो इच्छा छैन बच्चा पाउने, मैले पढ्नुपर्छ, म पढेर भोलि केही गर्छु भन्ने तपाईँको इच्छा छ, तर तपाईँको श्रीमानलाई, तपाईँको सासू ससुरलाई के चाहिरहेको छ? बच्चा चाहिरहेको छ। दबाब, घरको दबाब ठेङ्न नसकेर तपाईँले बलपूर्ण तपाईँको इच्छा नहुँदा नहुँदै पनि बच्चा जन्माइदिनु पर्ने। अर्को लिङ्ग पहिचान गरी गर्भपतन होइन, तपाईँको इच्छा छोरा भए पनि छोरी भए पनि पाल्ने छ होला नि, रहर होला नि होइन, तर तपाईँको सासू ससुरालाई, तपाईँको आफन्तलाई, तपाईँको श्रीमानलाई चाहिँ होइन मलाई चाहिँ छोरो नै चाहिन्छ भने अहिले भिडियो एक्सरे टाइममा गराउने होइन, छोरी छ भने गर्भपतन गराउने, यो पनि एक किसिमको हिंसा हो। अर्को गर्भवती महिलालाई कुटपिट होइन, तपाईँ गर्भावस्थामा हुनुहुन्छ होइन, श्रीमानको इच्छा चाहना होला होइन, तपाईँको इच्छा छैन, तपाईँको इच्छा हुँदैन भन्नुहुन्छ, तपाईँले कुटपिट काम गर्न सक्नुहुन्न, काम गर, जबरजस्ती काम गर्ने दबाब दिएर तपाईँहरूले कुटपिट। अर्को छोरा पाउनुको लागि दबाब, हेर्नुहोस्, मानसिक पीडा आदि। एउटा छोरी भयो, दुईटा छोरी भयो, पाँचवटा, सातवटा, 11वटा, 10वटा छोरी पाइसकेपछि 11मा चाहिँ छोरा पनि भएको छ। कति पीडा भयो होला त्यो आमालाई। छोरो पाउनलाई उसले के भन्छ त्यो मानसिक पीडा सहनु पर्ने, दबाब सहनु, घर परिवारको दबाब सहनु पर्ने। अब हेर्नु शिशु अवस्थामा मैले अगाडि हजुरहरूलाई त्यो चक्र के अरे देखाएको थिएँ। यहाँ अब शिशु अवस्थामा फरक समाजीकरण, केटी शिशु हत्या, संवेदना तथा शारीरिक हिंसा, खाना तथा स्वास्थ्य सुविधाको पहुँचमा विभेद। मैले अगाडि हजुरलाई भने फरक समाजीकरण, छोरा मान्छेहरू सबै कुरा ठिक, जे पनि गर्छ, यसले पढ्छ, ठुलो मान्छे बन्छ, मलाई पाल्छ होइन, मलाई हेर्छ भन्ने। अब छोरी मान्छे भयो भने उसको हत्या हुन सक्ने होइन, अब उसको संवेदनशील तथा शारीरिक हिंसा होइन, छोरी मान्छे भएकै उसको शारीरिक हिंसा, खान तथा स्वास्थ्य सुविधाको पहुँचमा विभेद, मैले अगाडि भनिसकेँ होइन। उसलाई चाहिँ छोरोलाई चाहिँ यत्रो ठुलो टिफिनमा होइन राम्रो खानेकुरा हालेर पठाइदिने, उसलाई जेसुकै होस् अर्का घर जाने मान्छे यो होइन, यसलाई नगर्दा पनि केही समस्या पर्दैन भन्ने टाइपको एउटा ऊ छ। अब बाल्य अवस्थामा, अब बाल्य अवस्थामा त्यसपछि के हुने रहेछ त? यौन दुर्व्यवहार, हाटनाता करणी, उसलाई यौन दुर्व्यवहार गरिरहेको छ, हाटनाता करणी गरिरहेको छ आफ्नै मान्छेबाट। यो हामीहरू सबै अनुसन्धान देखाएको कुरा हुन्छ, त्यही हामीले चाहिँ उ गरेका हुने, यहाँ तपाईँहरूलाई सेयर गरेर हामीले। अनि खाना, स्वास्थ्य तथा शिक्षामा विभेद, बाल वेश्यावृत्ति, बाल विवाह आदि, उसलाई जबरजस्ती वेश्यावृत्तिमा लाउनु होइन, अनि टाइममै बाल विवाह गराइदिनु, यो पनि एउटा हिंसा हो। अर्को आयो किशोर अवस्था। अब ऊ ठुलो भयो, ठुलो भइसकेपछि उसलाई के हुने रहेछ? बलपूर्ण श्रम, तैँले घरको कामकाज गर्नै पर्छ, तैँले बजार गएर काम ल्याउनै पर्छ, पैसा कमाउनु चाहिँ बलपूर्ण रूपमा उसलाई घरको काम या बजारको अन्य कामहरू।